आमा Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
भोग भुल्दै सन्तानको पेट भर्ने तिमी, शोक भुल्दै उज्यालो खोज्ने तिमी, आऊ आमा देखाऊ सपना, तिम्रो आशीर्वादले म धन्य हुन्छु। तिम्रो निसन्देह मायाले कृतज्ञ छु। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। आमा तिमी पनि खुसी खोज्छौ होला, तिम्रो खुसीको लागि कसले सोच्ने? सन्तान साना हुन्छन् हुर्काउने वीर, ठुला हुन्छन् भविष्यको खोजीदेखि परिवार निर्माणसम्म सक्रिय बन्नै पर्ने बाध्यता। त्यसैले तिमी जस्तो सुकै परिस्थितिमा पनि सन्तान र आँखाले राम्रो देख्ने बहानामा आफूलाई आफैमा विलिन पार्छौ। तिमीलाई थाहा छ एक दिन प्राणले त्याग गर्नेछ, तर पनि तिमी अरूकै खुसीको लागि आफूलाई त्याग गर्छौ। आमाको महिमा र गरिमा कहिले पुरा गर्न सकिन्न। आमा सिजन 5 को यो अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ कलाकार अनु शाह र उहाँकी ममतामयी आमा सीता शाह।
आमा भन्ने चिज यस्तो हुँदो रहेछ र मैले त मेरो मम्मी बाबा देख्न पाइनँ, मेरो बच्चाहरूलाई चाहिँ म एकदम उ गर्छु भनेर त्यस्तो मनमा आउँदो रहेछ क्या। आमा भन्दा चाहिँ त्यस्तो हुँदो रहेछ, आमाको कमी हुन दिन्न, त्यस्तो त्यस्तो हुँदो रहेछ क्या मनमा, यस्तो हुँदो रहेछ, आमाको माया यस्तो हुँदो रहेछ।
आमाको माया त यस्तो हुँदो रहेछ। जन्म भारतको आसाममा, हुर्काई भने सङ्खुवा सभामा भयो, तर सीता शाहलाई बाआमाबारे कुनै स्मरण छैन। आसाममा जन्मिनु भएकी सङ्खुवा सभामा हुर्किनु भएकी सीतालाई दुःखको पहाडले थिचिदिए।
मेरो बाल्यकाल जन्मिन चाहिँ म आसाममा जन्मेको, इन्डियामा होइन, अनि पछि खाँदबारी सङ्खुवासभा त्यहाँ आएर त्यहीँ जन्मेँ, त्यहीँ हुर्कियो।
उताबाट यता आउँदा सानै हुनुहुन्थ्यो?
म सानै, मलाई केही पनि थाहा छैन।
थाहा छैन।
मेरो मम्मी बितेर अनि बाबाले अनि यता लिएर आउनुभयो कि सङ्खुवासभा, इन्डियामा मम्मी बितेर अनि यता लिएर आउनुभयो।
भनेपछि हजुर सानो हुँदा मम्मीको पनि याद केही पनि नै छैन,
बाबा मम्मी केही कसैको पनि याद छैन, बाबा मम्मी कसैको याद छैन।
बाबाको पनि छैन। बाआमा नभएको कुरा सीतालाई 8-9 वर्षको उमेरमा मात्रै थाहा भयो। हजुरबुवा आमाले दिएको माया र स्नेहले सानो हुँदा बाआमाको याद आएन।
मेरो हजुरबा हजुरआमा काका काकीले हुर्काउनु भयो, बढाउनु भयो।
बुवा पनि याद छैन हजुरलाई?
मेरो बाबा मम्मी नै याद छैन मलाई, कस्तो हुनुहुन्थ्यो भनेर त्यो फोटो सुद्धा नै छैन।
फोटो पनि छैन।
त्यतिखेरको जमानामा फोटो पनि थिएन होला नि त।
कति वर्ष हुँदा थाहा पाउनुभयो मेरो आमा बुवा उहाँहरू हुनुहुन्न, काका काकी हो
म त यस्तै 8-9 वर्षको हुँदाखेरि चाहिँ अनि मलाई थाहा भएको, थाहा मेरो हजुरबा हजुरआमाले अनि काका काकीहरूले भन्नुभयो, फुपूहरूले थाहा भयो।
थाहा पाउनुभयो? थाहा भयो। कसले भन्नुभयो, कसरी थाहा पाउनु? त्यो सानो बच्चा 7-8 वर्षको बच्चाको दिमागमा चाहिँ के भएको थियो, के सोच्नुभयो?
त्यो खै के सोच्ने अब म त्यस्तो केही पनि भएन भएन। अब सबैजनाले माया गर्नुभयो नि त, हजुरबा हजुरआमा काका काकीले। अब आमा बाउकै माया दिएपछि त त्यो उनी नहुँदो रहेछ क्या, थाहा नै नहुँदो रहेछ।
थाहा नै हुँदैन।
अनि पछि पछि ठुलो हुँदै गएपछि चाहिँ अनि आफूलाई अनि मम्मी बाबाको याद आउने क्या त्यस्तो।
अरूको आमा बुवा देख्दाखेरि पनि त्यस्तो फिल हुन्थ्यो होला नि।
हो त्यस्तो हुन्थ्यो।
मेरो पनि मम्मी बाबा भइदिएको भए कस्तो हुन्थ्यो भने जस्तो हुन्थ्यो।
सीतालाई बाआमा नभएको पीडा मात्र छैन, एकजना दाई काठमाडौँबाटै हराएको पीडा पनि छ। दाई हराएको बाहेक केही पत्तै छैन। पीडा कति कति।
मेरो चाहिँ म एक्लो छोरी हो, मेरो 3जना दाजुभाइ, तर एकजना चाहिँ हुनुहुन्न, 2जना हुनुहुन्छ दाजु।
दाजु दुईजना हुनुहुन्छ, एकजना के हुनुभएको?
एकजना चाहिँ अब यही काठमाडौँबाटै हराउनु भएको, थुप्रै वर्ष भइसक्यो, हराउनु नै भएको थुप्रै वर्ष भइसक्यो, थाहा छैन कहाँ हुनुहुन्छ भनेर थाहा
हराउनु नै भयो, केही खोजखबर केही आएन।
छैन, थाहा छैन।
बाआमाको स्मरण पटक्कै छैन, तर आमाको भूमिका काकीले नै निर्वाह गर्नुभयो। उहाँ आफूलाई हुर्काउने बढाउने काकीलाई अहिले पनि काकी भन्नुहुन्छ, तर बाआमाको माया त किन नलाग्नु।
हजुरबा हजुरआमासँग अब बसेको खेलेको खाएको, अब हजुरबाहरूले माया गरेको त्यही याद आउँछ हजुरबाहरूको खास चाहिँ। अनि त्यही हो।
हजुरले आफ्नो आमा भनेर चाहिँ मान्नुहुने या भनौँ आमाको माया पाउने हजुरआमामा पाउनुभयो काकीमा?
मैले चाहिँ काकीमा पाएँ।
काकीलाई काकी भन्नुहुन्थ्यो कि आमै भन्नु?
म काकी नै भन्थेँ, अहिलेसम्म पनि काकी नै भन्छु, काकी नै भन्छु अहिलेसम्म।
कहिलेकाहीँ सोच्दा अहिले आएर जीवनमा लाग्छ सोच्दा मलाई किन त्यस्तो भयो होइन, सबैको आमा छन् बुवा छन्, मेरो पनि भइदिएकै भए हुन्थ्यो भन्ने केही गुनासो हुन्छ भगवान्सँग?
हुन्थ्यो त्यस हुन्छ नि, कति हुन्छ नि। तर अहिले चाहिँ मलाई मेरो बच्चाहरू ठुल्ठुलो भएर होला मलाई त्यस्तो त्यति हुँदैन। पहिला पहिला बच्चा नहुँदा चाहिँ मेरो मम्मी बाबाको याद आउँथ्यो क्या खालि। अब अहिले छोराछोरी भएपछि चाहिँ श्रीमान भएपछि अब घरमा सासू हुनुहुन्छ, सासूले पनि अब आमाकै जस्तो माया गरेको होइन। मेरो सासू बिहा गरेर आइसकेपछि पनि अब आमाकै माया सासूले दिएपछि अनि त्यति चाहिँ ऊ हुँदैन, बच्चाहरू पनि भयो त्यहाँबाट चाहिँ त्यस्तो।
कुन बेला कस्तो सिचुएसनमा चाहिँ बढी याद आउँथ्यो आमा र बुवाको?
अब आफूलाई अब त्यस्तै अरू अरूको माइतीहरू जाँदा आमा बाउले बोलाउँदा लिन आउँदा त्यस्तो के अब हरेक कुरामा हरेक टेन्सन भयो भने आमा बुवा सम्झिने नि त, मेरो पनि भइदिएको भए कस्तो हुन्थ्यो भन्ने हुने नि त।
काका काकीले हुर्काए पनि बाआमा भएको जस्तो नहुने रहेछ भन्ने लाग्छ सीतालाई। अरूको देख्दा यस्तो लाग्छ उहाँलाई। हजुरलाई पालन पोषण गर्न त काका काकीले पनि आमा बुवाको पुरै भूमिका निर्वाह गर्नुभयो, हजुरआमा हजुरबुवाले पनि गर्नुभयो होइन, तर पनि कता कता के फरक चाहिँ हुँदो रहेछ?
त्यस्तै हो। हजुर हजुर हो, आमा मम्मी भएको जस्तो मम्मी बाबा भएको जस्तो त हुँदै हुँदैन नि, हुँदैन रहेछ। अरूको हेर्दा आफूले त थाहा पाइन होइन कस्तो हो भनेर, तर हुँदैन रहेछ क्या मम्मी बाबा भएको जस्तो चाहिँ।
बाआमा नभएको पीडा 15-16 वर्षको उमेरमा खुब आयो, तर आफ्ना सन्तान भएपछि यस्तो कुराको याद खासै आउँदैन सीतालाई।
मम्मी बाबा सानैमा बित्नुभयो, मेरो भइदिएको भए यतिखेर कस्तो रमाइलो जे होस् आमा बुवा भइदिएको भए रमाइलो हुन्थ्यो भने जस्तो, कस्तो किन भगवान्ले यस्तो गरे होला मलाई चाहिँ भने जस्तो मनमा लाग्ने क्या, त्यस्तो चाहिँ लाग्ने।
गुनासो गर्नुहुन्छ?
गर्छु नि कहिलेकाहीँ त गर्छु नि, लाग्छ नि,
चित्त दुखाइ हुन्छ?
चित्त दुखाइ हुन्छ। तर अब चाहिँ त्यस्तो लाग्दैन क्या, अब धेरै भइसक्यो नि त। अब मम्मी बाबा पनि मैले देखिनँ, देख्न पाइनँ, देखिराखेर अब यसो माया गरेको भए चाहिँ अब हुन्थ्यो होला, देखिनँ। अनि सुरु सुरुमा चाहिँ 15-16 वर्षसम्ममा चाहिँ त्यस्तो हुन्थ्यो क्या मलाई। अब मेरो बच्चाहरू जन्मेपछि चाहिँ अब मेरो माया चाहिँ बच्चाहरूपट्टि गएर त्यस्तो भयो।
हुँदै गयो। जीवनमा बाआमा नभएको पीडा र नयाँ जीवनको सुरुवात फरक हुने त भयो नै। 16 वर्षको उमेरमा फुपूको सहयोगबाट विवाह भयो।
45 सालमा भएको बिहे चाहिँ, तर वर्ष चाहिँ म त्यस्तै 18 वर्षको थिएँ होला, 18।
विवाहको कुरा कसले ल्याउनु भयो, कसरी जुर्यो?
मेरो फुपूको जेठाजु देवरको छोरा छ, अनि अब विवाह गर्ने भन्दा कुरा चल्दा चल्दै त्यत्तिकै बिहे भयो, परिवारबाटै बिहे भयो।
परिवारबाटै। हजुरलाई चाहिँ कसले खबर गर्नुभयो विवाह कुरा आएछ गर्नुपर्छ?
फुपूले नै गर्नुभयो। अनि अब यहाँ जानुभयो, बाबा जानुभयो, अनि अब त्यत्तिकै कुरा भयो, अनि बिहा भयो परिवारबाटै।
परिवारबाट सबैमा। हजुरले हेर्नु भएको थियो बुवालाई पहिले देख्नु भएको थियो?
हेरेको।
घरमा बाआमा नभए पनि कर्म घरमा सीतालाई खास दुःख भएन। सासू, दिदी र देवर पनि सहयोगी र सघाउने र माया गर्ने नै पाउनुभयो।
अब फरक त भइहाल्छ नि, अब बिहे गरेपछि घरमै अब सासू ससुरा आमाजू देवर सबैजना घरमा भएपछि अब यतैतिरको रहनसहन यतैको रमाइलो हुने, छुट्टै छुट्टै हुने के। त्यहीँपछि त्यस्तो भयो। अनि बच्चाहरू अब जन्मे, बच्चा जन्मेपछि त्यत्तिकै
अब धेरै जसो आफ्नो विवाह भइसकेपछि माइती घर छोडिसकेपछि माइतीको बढी याद आउँछ, माइतीको महत्त्व अझै बढी हुन्छ भन्छ, हो रहेछ त आमा?
हो नि, हुन्थ्यो नि, त्यस्तो हुन्छ, हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। माइतीको बढी याद आउने, जानु पाए हुने भन्ने त्यस्तो। अब जान्थेँ पनि, नजिकै नै थियो, नजिकै थियो, नजिकै थियो, जान्थेँ।
कति नजिकै थियो?
मेरो सासूले सबै कुराहरू सिकाउने मलाई, यस्तो यस्तो भन्ने। अब सासूले माया गर्ने मलाई, सासूले चाहिँ आमा जस्तो गर्ने, माया गर्ने पहिला, अनि यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्न भन्ने। अब मेरो सासूलाई थाहा छ नि त मेरो आमा बुवा मेरो बा हुनुहुन्न भनेर थाहा हुँदाखेरि अनि अब सबै कुरा सिकाउने, त्यस्तो केही नै भएन कि मलाई, भएन।
भएन, सासूमै आमा पाउनुभयो,
हजुर, अनि त्यस्तो भयो। अनि अब आमाजू पनि अब सिकाउने, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने त्यस्तो पाएँ नि त मैले। त्यही भएर अनि देवरहरू त्यस्तो सबै मिलनसार सबै घरमा भएपछि घरतिर त्यो उनै भएन कि, रमाइलो नै घरतिरै।
घरतिरै बढी झुकाव भयो, यतैतिर माया भयो।
हजुर,
विवाह, कर्म, घरको जिम्मेवारी र पहिलो सन्तान पाउँदा सीताको मन भक्कानियो। सन्तान जन्माएपछि उहाँका आँखा रसाए।
आमा बन्दा त म 45 सालमा बिहे भयो, 47 48 साल त्यस्तै 20 वर्षमा त्यस्तै थिएँ होला त्यस।
20 वर्ष, 20-21 वर्ष हुनुहुन्थ्यो त्यो 9 महिनाको समयमा होइन, अनु पेटमा हुँदा त्यो 9 महिनाको समय कतिको गाह्रो कतिको सजिलो भयो?
हजुर हजुर हजुर, गाह्रै भयो थियो नि, गाह्रै थियो, गाह्रै हुन्थ्यो। तर सबै त्यो पहिलो बच्चा भएर होला सबैले घरमा माया गरेर सबैले राम्रो गर्ने, त्यस्तो साह्रो गाह्रो पनि भएन क्या मलाई।
आफू आमा बनिसक्दा नि कस्तो हुँदो रहेछ पहिलोपल्ट बच्चा देख्दा?
आमा बस्ने न, मेरो छोरी जन्मिँदा त म रोएको के, अब मेरो ज्यान त कस्तो भयो भनेर म रोएको, बच्चा जन्मिसकेपछि रोएको म।
किन रुनु भएको?
खोइ मलाई त्यसै नै आँसु आयो क्या, पेट मेरो पेट देखेर अब मेरो पेट त कस्तो थियो कस्तो पो भयो भनेर त्यस्तो भएर मलाई रुएको के बच्चा जन्मिसकेपछि। आफ्नो ज्यानको चाहिँ पहिला जस्तो नहुने नि त, त्यही भएर रुनु आएको मलाई, रोएको।
दाई भाइसँग भेट भइरहन्छ। विवाहपछि सीता माइती जाने काम खास भएन। सङ्खुवा सभा बिरानो बन्यो।
परिवारमा सबैजनाले अब पहिलो सन्तान नातिनी नै पहिलो, अनि सबैजनाको हात हातमै हुर्किएर अनि अब हजुरआमाले नै हेर्ने, हजुरआमाले नै उ गर्ने, अब सबै त्यही गर्ने भएर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन के।
गाह्रो चाहिँ भएन।
अब देवरहरू, सासू, आमाजू सबैजना भएर सबैले त्यो हात हातमै बोक्ने, हात हातमै सबै उ गर्ने भएर मलाई त्यस्तो गाह्रो त आमालाई हुन्छ नै, तर त्यस्तो चाहिँ भएन के।
ठुलो परिवार, सबैसँग राम्रो माया सद्भाव भएर पनि माइती कति कति समयमा जानुहुन्थ्यो बच्चा भइसकेपछि?
हजुर, ठुलो परिवार हो। हजुर, बच्चा भइसकेपछि माइती म त्यति माइती गइनँ। मैले मेरो छोरी जन्मेर 1.5 वर्ष भएपछि म सङ्खुवासभा गएँ, अनि त्यति नै हो। अनि पछि 20-25 वर्षमा पछि गएँ, त्यति माइती चाहिँ जाँदिनँ। दाइ भाइहरूलाई भेटिहाल्छु, दाजुभाइहरू दाईहरू भेट्न आइहाल्नुहुन्छ, म भेटिहाल्छु। अनि त्यस्तो माइती चाहिँ त्यति कुदिरहेको थिइनँ कि म गएँ, घरमै रमाउने,
अब जिउ घरमै रमाउने बच्चाहरू भएपछि त झन् आमालाई के चाहियो?
हो घरमै रमाउने। अनि अब सानो बच्चा भएपछि त्यही त हो नि, अब कतै हिँड्नलाई बिरामी पो होला कि भन्ने के भन्ने त्यति गर्दा गर्दै
अहिले बाआमा भएको भए सँगै राख्थे, सुख दुःख साटासाट हुन्थ्यो भन्ने लाग्छ सीतालाई।
बुवा होइदिनु भएको भए गइन्थ्यो, बच्चाहरू मामली भन्थे, हजुरबा हजुरआमा भन्थे, जान्थे, त्यस्तो हुन्थ्यो भन्ने मनमा हुन्छ।
अहिले हुनुभएको भए म यो गर्थेँ एउटा कुरा आमा बुवाको लागि भन्ने त्यस्तो के छ?
हजुर, आमा बुवाको लागि गर्थेँ, केही ल्याएर सँगै ल्याएर राख्थेँ मम्मी बाबालाई, अहिले भइदिया भएदेखि भन्ने जस्तो मनमा हुन्छ।
हजुरलाई देख्दा भन्नुहुन्छ तिम्रो त बनोट यस्तो आमा जस्तै बुवा जस्तै भनेर कसैले भन्नुहुन्छ उता माइतीतिर?
हो, मम्मी जस्तो छु अरे म, ठ्याक्कै मम्मी जस्तो छु ए मैयाकी छोरी मैया जस्तै नै छे भनेर भन्नु कि, त्यसो भनेर भन्नुहुन्छ फुपूहरूले।
बाआमा बारे कुनै स्मरण नै नभएको कुराले सीताको मन कुडिन्छ। एउटा फोटो भए मात्रै पनि हेर्थे भन्ने लाग्छ उहाँलाई। बाआमाको आशीर्वाद सधैँ रहोस् भन्ने लाग्छ।
एउटा फोटो मात्रै भइदिएको भए नि कस्तो हुन्थ्यो भने जस्तो मनमा लाग्छ, मम्मी बाबाको हेर्नु मन लाग्छ।
आज कार्यक्रमबाट कसरी सम्झिन चाहनुहुन्छ आमा बुवालाई?
के भन्नु अब मरेर पितृ भएर गइसकेर अब त्यस्तो भएपछि अब कहाँ जहाँ बसेर हेर्नुहुन्छ, छोरीले अब गरेको छ राम्रो छ छोरीलाई, अब छोरीले बच्चाहरू छन् राम्रै छ, त्यही हो, के भन्नु।
सधैँ आशीर्वाद हजुरलाई पाइराखौँ।
सधैँ आशीर्वाद, आमा बुवाको आशीर्वाद पाइराखेकै छु अहिलेसम्म, राम्रै छ मम्मी बाबाको।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। आमा अकाट्य सत्य हुन्। आमाले चिनाएको सबै कुरा विश्वास। आमा पहिलो आँखा पनि हुन्। आमा देखिने भगवान पनि। परिवेश अनुसार चल्न सिकाउने र सिक्दै जाने पाठशाला पनि। आमाको सपना र सन्तानको चाहना जे जस्तो होस्, नेपाली सिने क्षेत्रले पाएको कलाकार हुनुहुन्छ अनु शाह। अनुले नेपाली फिल्म क्षेत्रलाई 21 बढी चलचित्र दिनुभएको छ। नेपाली फिल्म क्षेत्रलाई योगदान दिने अनुलाई सीताको कोखले हामीलाई दियो। आमाको सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ अभिनेत्री अनु शाह र उहाँकी ममतामयी आमा सीता शाह। Welcome Anu.
Thank you so much जिजु।
नमस्ते। कस्तो हुँदैछ त आज आमासँग? कति कन्भिन्स गर्नु पर्यो मम्मीलाई?
मम्मीलाई? मम्मी त पुरा कन्फिडेन्स हुन्छ, म जान्छु।
हुन्छ, मान्नुभयो। अनि अब आमाले धेरै कुरा गर्नुभयो होइन, धेरै पहिलाको बारेमा हामी कुरा गऱ्यौँ। म त एकदम टाइम ट्राभल गरे जस्तै हुन्छु एभ्री टाइम होइन। अब अनुलाई सोद्धाखेरि आमासँगको विशेष बाल्यकालको समयलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब धेरै सानोको त मलाई थाहा छैन, उता घरमै हुँदाखेरिको चाहिँ सानोमा चाहिँ मम्मीले मलाई लग्साएको थियो अरे खाँदबारी, अनि त्यतिखेरको फोटोजहरू पनि छ मसँग, मामा माइजूहरूसँग खिचेको फोटोज मैले देखेको थिएँ, मलाई याद त छैन। त्यसपछि काठमाडौँ आइसकेपछिको अब स्ट्रगलहरू हुन्छ नि, त्यही मात्र अलिअलि याद छ।
सानोमा कस्तो हुनुहुन्थ्यो अनु?
सानोमा नि भलाजमी नै थियो। भलाजमी त भलाजमी भन्दा पनि अब बसेको बेलामा यसो छोडिदियोहरू भने पनि त मेरो मेकअपको सामानहरू सबै छरिदिएर यतै दलेर उतै दलेर सबै पोखिदिएर भुइँभरि लिपेर मलाई निया भन्थे, हजुरआमालाई जिया भन्थे क्या।
ए
निया मैले इ इ भन्ने यस्तो दल्ने देखाउने है, मेकअपको सामान सबै फालिदिने पोखिदिने अनि सबै दल्ने त्यस्तो गर्ने।
यो चाहिँ पूर्व हुँदाखेरिको, पूर्वमै सानो बेला, त्यो चाहिँ मलाई याद छैन।
धरान बस्दाखेरि हो, धरान
सानोमा नाच्ने रे, अनि
नाच्ने धकु धकु गर्ने लगा भन्ने नामै गाउँमा धकु धकु राखिदिएको छ कि, धकु धकु गर्ने लगा भन्ने हात हल्लाउनु थाल्ने नाचिहाल्ने क्या।
ए डान्स गर्ने
अङ्कलहरूले जिजुबुवाहरूले नाच त नानी भन्यो भने धक्कु धक्कु गर्ने लगा भन्दै नाच्ने रे क्या म।
लु अब धकु धकु आएको रहेछ नाच्न लगाउनु पर्छ भन्ने नाच्न लगाइहाल्ने क्या अङ्कल।
भनेपछि हुने बिरुवाको चिल्लो पात पहिलेबाट
अनि मम्मीले चाहिँ मलाई सानोमा मेरो छोरीलाई म हिरोइन बनाउँछु भन्छन्थ्यो अरे कि, मम्मीकै करले हो म हिरोइन बनेको।
र
मम्मीले पुस नगरे भए म त्यति आँटिलो थिइनँ क्या पहिला पहिला चाहिँ। अनि मम्मीले गर नानी गर भनेर मम्मीले नै पुस गर्ने हो क्या मलाई। म हिरोइन बन्नुमा चाहिँ मम्मीकै हात छ।
कसरी त्यस्तो मन लाग्यो? विशेष गरेर त छोरीलाई होइन यता मुभीतिर विशेष त अब चलचित्रतिर पठाउन त्यति मन गर्नुहुन्न नि त परिवारले हजुरलाई?
मलाई चाहिँ रहर लाग्ने क्या त्यस्तो, त्यो म पनि आफू पहिला पनि त्यस्तै खालि नाच्न खोज्ने, यस्तो हिरोनी बन्न पाए हुन्थ्यो भन्न खोज्ने, त्यस्तो मेरो पनि त्यस्तो दिमागमा हुन्थ्यो। अनि मेरो म नभए नि मेरो छोरीलाई चाहिँ हिरोनी बनाउँछु भनेर त्यस्तो त्यस्तो मनमा सोच्ने क्या। अनि छोरी पनि त्यस्तै नै फेरि के, अब मेरो साडीहरू निकालेर लगाइदिने, म त अनि नाच्ने, अनि के अरे धक्कु धक्कु गर्ने गर्ने उफ्रिने नाच्ने त्यस्तो गर्ने।
अनि
अनि त्यस्तो गर्दा गर्दै अब
मम्मीको ऊ होइसिन्थ्यो नि, जिजुमाको फुपू होइसिन्थ्यो नि आमाजु के, उहाँ बनारसमा बसिन्थ्यो क्या, अहिले त होइसिन्न। अनि प्रिटी प्रिटी सानो सानो ड्रेसेसहरू हुन्छ नि, मलाई बनारसबाट आउने कि एक एक झोला। अनि मम्मीले अनि छोरी भएपछि म यसलाई हिरोइन बनाउँछु भनेर अनि त्यो लुगाको मतलब हिरोइन जस्तो बनाएर राख्ने कि सानोमा पनि मम्मीले मलाई। अब मैले देख्दा त देखिनँ है, मलाई यादै छैन, सानो सानो फोटोजहरू त छ, तर पनि मम्मीको इच्छा चाहिँ मलाई, मैले सिरियल खेल्छु भन्दा पनि, म्युजिक भिडियो खेल्छु भन्दा पनि, फिल्म खेल्छु भन्दा पनि म कस्तो I was scared कि, मतलब कस्तो डर लाग्थ्यो कि मलाई। अनि मम्मीले खेल्न नि आँट गर्नुपर्छ, आँट गर्नुपर्छ भनेर मम्मीले नै पुस गर्ने हो कि।
जान म खेल्नु र मम्मी, म गर्नु र मम्मी भनेर गर बाबा गर भनेर म गर्नु लाग्यो। हरिवंशको सिरियलमा पनि मैले नै के अरे कर गरेर जाउ गर हुन्छ केही पनि हुँदैन, आँट पो गर्नुपर्छ, हिम्मत गर्नुपर्छ भनेर मैले नै हौसला दिन्थेँ।
बुवाको सपोर्ट चाहिँ कति थियो?
बाबा चाहिँ धेरै स्ट्रिक्ट होइसिन्थ्यो
बाबालाई त त्यस्तो मन पर्दैन, फेरि बाबालाई त्यस्तो पहिला मन पर्दैन, अहिले चाहिँ गर्व गर्छिन्छ।
पहिला चाहिँ मन पर्दैन थियो,
कन्भिन्स गर्न गाह्रो भयो हजुरको?
गाह्रो
केही कुरा डिस्कस पऱ्यो छोरीलाई त
अब सुटिङमा गएर कहिले ढिला आउने होइन, अब ढिलो हुन्छ, अनि अब यतिखेरसम्म नानी आइन कहाँ गई कहाँ पठाइस् तैँले भन्ने त्यस्तो भनेर भन्छन्।
प्रायः ढिलै हुन्छ।
मम्मीलाई कराइसिन्थ्यो फर्स्टमा चाहिँ, स्टार्टिङ पिरियडमा चाहिँ।
पछि पछि त अब थाहा भइहाल्यो, त्यो हुने गर्न छोडिसक्यो।
पछि मैले राजेश हमाल सर, हरिवंश दाईहरूसँग खेलेँ नि त, अब दिग्गज कलाकारहरूसँग खेलेँ। अनि त्यसपछि बाबा कन्भिन्स भएपछि साँच्चीकै मेरो छोरी राम्रो काम गर्न थालेछ भनेर त्यसपछि चाहिँ कन्भिन्स भएछ।
आफूलाई चाहिँ के भन्नु मन लाग्थ्यो?
यस्तो भयो, मलाई खासमा मेरो हाइट स्कुल पढ्दाखेरि एकदमै राम्रो थियो, सबैजनाले हाइट राम्रो भन्नुहुन्थ्यो। अनि 8 क्लास पढ्दा पढ्दै मैले म्युजिक भिडियो गर्न पाएँ होइन, म प्रोग्रामहरू स्कुलमा पनि गर्ने, अनि त्यो सोच्नै पाइनँ कि के भन्छु के भन्छु, अनि म्युजिक भिडियो खेल्न थालेँ, त्यसलाई नै कन्टिन्युटी दिएँ क्या मैले।
कन्टिन्यू भयो र यतातिर इन्डस्ट्रीमै आयो, त्यसमाथि आमाको सपोर्ट भएपछि त झनै राम्रो भयो।
यतातिर आएँ। हजुर,
पढ्नमा कस्तो हुनुहुन्थ्यो बच्चामा?
पढ्नुमा तेजै थियो, पढ्थ्यो।
ठिकै मम्मी ठिक।
होइन, तेजै थियो, तेज थियो भनेको पढ्न पढ्थ्यो, पढ्न पनि ठिकै राम्रै थियो, पढाइ पनि राम्रै थियो। अनि नाच्न खोज्ने, गाउन खोज्ने, त्यस्तो गर्दा गर्दै अब यतैतिर आयो
यतातिर आयो। अब अनु जेठी, त्यसपछि भाइ
भाइ,
भाइ।
दुईजना होइन, दुईजना दिदीभाइमा कोसँग बढी नजिक हुनुहुन्थ्यो?
हजुर,
अनु अनि भाइ कोसँग बढी, आमा बुवामा?
म र भाइ दुइटै मम्मीसँग हो, बाबासँग एकदम डराउँछौँ हामी। यसरी I contact पनि बाबासँग त्यति धेरै गर्न अहिले पनि स्टिल डर लाग्छ क्या बाबासँग। त्यो बाबाको ग्रह हो अथवा त्यो सानैदेखि त्यसरी नै त्यो सिचुएसन त्यस्तै भएर होला, बाबा चाहिँ एकदमै डर लाग्छ कि अहिले पनि हामी फ्रेन्डली भएर बाबासँग हाँसेर यताउता कुरा गर्नलाई डर लाग्छ कि बाबा तल भयो भने हामी माथि जान्छ, हामी माथि जान्छ बाबा तल।
आमासँगै बढी क्लोज हो?
मम्मीसँगै हो दुवैजना।
के के कुराहरू सेयर गर्नुहुन्छ उहाँले, कस्तो कुराहरू भन्नुहुन्छ?
सबै कुरा मलाई त सबै कुरा भन्ने हो, हरेक कुरा जे पनि भन्ने हो मलाई। मलाई छोरीले लुकाउने कुरा केही पनि छैन, छोराले पनि छोरीले पनि केही नलुकाउने क्या कुराहरू चाहिँ सबै सेयर गर्ने, मम्मी यस्तो भन्ने सेयर गर्ने त्यस्तो थियो।
के पनि नै छैन। अब धेरैजना आमा बुवा भनौँ परिवारहरूले आफ्नो छोरीलाई आँटेको कुराहरू, मन परेको कामहरू गर्न त्यति सपोर्ट गर्नुहुन्न, जसमा तपाईँ भाग्यमानी हुनुहुन्छ, आमाले सपोर्ट गर्नुहुन्छ, अहिले त बुवाले पनि गर्नुहुन्छ।
हो,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो परिवारहरूलाई जसको छोरी विशेष गरेर यो इन्डस्ट्रीमा, मिडिया इन्डस्ट्रीमा आउन चाहनुहुन्छ या भनौँ चलचित्रमा आउन चाहनुहुन्छ?
अब छोराछोरीको इच्छा त हामीले मार्नु भएन, उनीहरूलाई जे इच्छा हुन्छ त्यही गर्नलाई आमा बाउले रोक्नु हुँदैन, त्यही भन्छु म। उहाँ घरको इच्छा के हुन्छ, नराम्रो नराम्रो उसमा नहिँडौँ होइन, राम्रै गरेर हिँडौँ, तर छोराछोरीको इच्छा चाहिँ आमा बाउले रोक्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनु के भन्नुहुन्छ, कस्तो लाग्छ सपोर्टले कतिको कन्फिडेन्ट बिल्डअप हुन्छ र सपोर्ट भएन भने कस्तो गाह्रो सजिलो हुन्छ?
त्यही नै हो। सपोर्ट त एकदमै मेन थिङै हो होइन। सपोर्ट बिना त हामी प्यारेन्ट्स भनेको प्यारेन्ट्सको सपोर्ट बिना त हामी कहीँ पनि पुग्दैनौँ क्या, हामी एक्लो हुन्छौँ। अनि अर्को कुरा अब प्यारेन्ट्सले पनि बच्चालाई के बन्न मन छ त्यो चाहिँ अहिलेको सिचुएसनमा, अहिलेको जेनेरेसनमा चाहिँ धेरै नै बुझ्ने हुनुभएको छ कि उसलाई जे बन्न मन छ त्यही नै बन भनेर छोडिदिनु भएको छ कि। पहिला पहिला चाहिँ एकदम स्ट्रिक्ट हुन्थ्यो, ए कम्मर हल्लाउन किन जानु पऱ्यो, राम्रो हुँदैन यहाँ त्यहाँ भन्ने त्यस्तो थियो नि त, सोसाइटी त्यस्तो थियो। अहिले चाहिँ एकदमै राम्रो भएको छ, सबैजनाले आफ्नो अहिले भनिन्छ नि, पहिला पहिला चाहिँ बाबाआमासँग बच्चाहरू डराउँथ्यो अरे, अहिले चाहिँ बच्चासँग बाबाआमा डराउँछन् अरे क्या।
बच्चाहरूसँग बाबामा
सो अहिले चाहिँ त्यस्तो केही पनि रोकछेक छैन जस्तो लाग्छ, एकदमै सबै एजुकेटेड भइसके, सबै कुरा बुझिसके होइन। सो त्यही भएर अब मलाई यो फिल्डमा आएर म अहिले खुसी छु होइन, मलाई सेटिस्फ्याक्सन छ, म यो ठाउँमा पुगेँ, केही कमाउन नपाए नि अलिअलि मान्छेले मलाई अनु शाह भनेर चिन्नुहुन्छ, यही नै मेरो अचिभमेन्ट जस्तो लाग्छ होइन। सो अर्को ठाउँमा भए भए म यो पाउँदिनँ थिएँ नि त मैले यो। सो त्यही भएर म यसैमा खुसी छु भनेपछि सबैजनाले बुझेर आफ्नो छोराछोरीलाई केमा इन्ट्रेस्ट छ त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
एकदम सही कुरा। र सपोर्ट भयो भने अवश्य पनि छोरा होस् छोरी होस् एउटा कन्फिडेन्ट भएर मेन्टली फ्रेस भएर काम गर्न सक्छ र गरेको काममा सफल त अवश्य पनि हुन सक्छ।
हो।
किनभने मान्छे जो पनि संसारसँग लड्न सक्छ तर घर परिवारमा कलह भयो भने केही पनि गर्न सक्दैन नि त।
हो,
त्यो एकदमै इम्पोर्टेन्ट छ। र हजुर अब छोरीको बिहा गर्ने बेला पनि भयो होइन, बिहा गर्ने बेला भइसक्यो, ज्वाइँलाई हामीले हेरिराखेकै छौँ अहिले मिडियातिर होइन।
बिहा गर्ने बेला भइस
को मम्मी चाहिँ?
यसरी सहज वातावरण, यसरी सहजै विवाहभन्दा अगाडि स्वीकारेर ज्वाइँ नै भनिसक्न यो वातावरण सृजना हुन सजिलो भयो गाह्रो भयो? हजुरलाई सोध्छु।
त्यस्तो गाह्रो भएन मलाई। अब छोराछोरी अब बिहे त गर्नुपर्ने हो, अब उनीहरूको कहिले हो के हो, अब हामीले त उनीहरूको इच्छा अहिलेको उनीहरूको के विचार छ होइन, अब बिहे त गरिदिनै पर्ने हो। अब कुरा आफै जान्ने बुझ्ने छन्, गर्छन्
अब सँगसँगै हिँड्नुहुन्छ, भ्लग बनाउनुहुन्छ, हामी सबैलाई थाहा छ, मिडियामा आउनुहुन्छ होइन।
हो। हजुर,
सबैले त नभनौँ तर धेरै परिवारहरूले यो कुरालाई सहजै स्वीकार्नुहुन्न कि विवाहभन्दा अगाडि नै ल बरु ज्वाइँ भन्ने भनिसके अब विवाह गरेर सेटलै हो, भोलि केही भयो भने के गर्ने भनेर आमा बुवालाई एउटा प्रेसराइज हुन्छ। हजुरलाई छ त्यो प्रेसर?
मलाई चाहिँ अब घरबाट चाहिँ भनिन्छ सासूहरूले, बिहे गरिदिनु, छिटो बिहे गरिदिनु भनिन्छ, गरिदिने अब गर्ने गर्ने भनिरहेको छ, गरिदिने भनेर भन्छु। त्यही
कति कहिलेकाहीँ आमाले भन्नुभयो विवाहभन्दा अगाडि किन सबैलाई हल्ला गर्ने, अहिले किन थाहा दिने, थाहा नदेऊ, आफ्नो राख, पछि गरिसकेपछि थाहा देऊ भनेर के भन्नुभयो?
त्यस्तो रोकछेक त त्यस्तो केही पनि गर्छेन मम्मीले पहिला पनि होइन। मम्मी त मेरो साथी जस्तै हो, पहिला कलेज पढ्दा पनि बोयफ्रेन्ड छ तेरो भने छ भने भन्ने खालको मम्मी त्यस्तो फ्रेन्डली होइसिन्छ क्या मसँग। त्यस्तो त केही पनि रोकछेक भएन। अनि मेरो मान्छे हुनुहुन्छ सबिन भनेर बाबालाई भन्दा चाहिँ बाबाको त्यो बाबा स्ट्रिक्ट भएको कारणले मैले पनि भनिनँ कि त्यो मम्मीले भन्दा हो भाइले भन्दा हो कि। अनि पछि अलिकति आँखा जुदाउन सँगै बसेर कुरा गर्न मलाई अप्ठ्यारो भयो। तर पनि पछि अब हामी फ्यामिली फ्यामिली कनेक्टेड भयौँ नि त हामी, म उसैसँग बिहा गर्छु भने जस्तो त्यो के भन्छ नि बाचा राखिसकेपछि नै हामी एक दुईजना सँगै हिँड्न थालेको, अझ
खुलेर।
खुलेर हिँड्ने।
खुलेर हिँड्न थालेको। अनि मलाई पनि उहाँको फ्यामिलीले सबैजनाले एक्सेप्ट गरिसक्नु भयो, बुहारी नै भन्नुहुन्छ, यहाँ पनि सबैजनाले ज्वाइँ जस्तै भन्नुहुन्छ क्या। सो त्यही भएर मलाई चाहिँ सजिलो भयो।
सो अब परिवार परिवारको कुरा मिलिसकेको छ होइन, मेरो बहिनी अनु ज्वाइँ सबिनको पनि कुरा मिलेर अब भ्लगहरू धेरै देख्छौँ होइन, रमाइलो इन्टरभ्यूहरू आउँछ, दुईजनाको कम्युनिकेसन गाडी चलाएको सिकाएदेखि लिएर सबै कम्युनिकेसन हामीले हेर्न पाउँछौँ।
हजुर हजुर हजुर।
यो सबै राम्रो इन्भाइरोमेन्ट छ, तर डेट किन नजुरेको कारण के, यताबाट कि उताबाट?
अब यस्तो छ, हामी दुवैजना मम्मीहरूको त केही पनि यसमा इन्भल्भमेन्ट छैन, उहाँहरू त रेडी नै होइसिन्छ, छिटो बिहा गर भनिसिन्छ, उताबाट पनि भनिसिन्छ यताबाट पनि भनिसिन्छ। अब हाम्रो नै केही कुरा प्लानिङहरू केही नमिल्या हो कि डेट नमिल्या हो कि त्यस्तै भइरहेछ, तर अब चाँडै नै गर्छौँ होला।
हजुरलाई सोधेँ के चाहिँ कुरा नमिलाए जस्तो लाग्छ?
कति भन्नु भन्छ
अब खोइ मैले त भनिराखेको छु छिटो न छिटो बिहे गरौँ छिटो भनेर भनिराखेको छु, भने गर्ने गर्ने भनेको भने गर्ने, अब कहिले गर्ने
अब हजुरहरू परिवार परिवार मिलेर यसो डेट निकालिदिइहाल्ने हो कि कस्तो छ?
हो। मैले त त्यही भनेको डेट निकालेर छिटो गरिहालौँ भनेको कि भनेको, अब गर्ने गर्ने दुवैजनालाई सोधेको गर्ने अब भनेर भन्छ।
के प्लानिङ होला, राम्रो होस् होइन।
के प्लानिङ होला के होला, अब के विचार छ, गर्ने मम्मी गर्ने भन्छ।
हाम्रो अब अहिलेको सोसाइटीमा त त्यति छ नि आफ्नै जातभातको कुरा त आउँदैन, आउनु पनि हुँदैन, तर पनि यो नमान्ने मान्छेहरू चाहिँ हुनुहुन्न नि त, हुनुहुन्छ धेरै।
हो हो
त्यो कुरामा नेवार परिवार नेवार समुदायको हुनुहुन्छ हुनेवाला ज्वाइँ भन्नेले यता अनुको माइ घरपट्टि चाहिँ केही कुराकानीहरू बैठकै बस्ने कुराहरू भयो भएन?
त्यस्तो केही छैन,
त्यस्तो
त्यस्तो केही छैन, सबैले राम्रो गरिदिन्छ होइन, हाम्रो घरतिर पनि सबैजनाले राम्रो, त्यस्तो केही पनि छैन।
तर धेरै जोडीहरू त होइन यही कारणले छुट्टिनुहुन्छ नि त होइन।
छैन त्यस्तो छैन हाम्रो घर यताबाट चाहिँ छैन त्यस्तो रोकछेक केही पनि छैन।
के लाग्छ अनुलाई, धेरै जोडीहरू जोडिनुहुन्छ होइन, जीवनमा अगाडि बढ्नुहुन्छ होइन, सुरुमा धर्म जात आदि इत्यादिको कुरा गर्नुहुन्न, तर एउटा विवाहको एउटा कमिटमेन्टको टाइममा आएर चाहिँ परिवार मान्दैनन् होइन, हाम्रो यो मिल्दैन त्यो मिल्दैन भनेर चाहिँ अपार्ट भएको कति केसहरू छन् त। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, is that intention or आफूले आँटेपछि हुन्छ या चाहनुपर्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
दुईवटा मन मिलेपछि अहिले त यो जातभात भन्ने कुरा छँदै छैन, गर्नु पनि हुँदैन हामीले। र मेरो केसमा पनि त्यस्तो केही पनि भएन, सबैजना नै अग्री भइसक्यो। उसले मन पराएको हो, नेवार होस् या जेसुकै होस् होइन, मन पराएपछि आफूले मन पराएपछि मन पऱ्यो पऱ्यो नि, अब मन परेको जुत्तामा जुत्ता भन्छ नि।
छोराछोरीको खुसी नै परिवारको खुसी हो।
मेरो जिजुमा होइसिन्थ्यो, अझ जिजुमाले कति छिटो अग्री गरिसकेको, मतलब म उहाँ हुनुहुन्छ भनेपछि मेरो जिजुमा नै, मेरो जिजुमा त अब कति वर्ष अगाडिको होइन, उहाँको सोच त अझ अर्कै हुनुपर्ने हो नि, तर पनि त्यस्तो केही भन्छेन, उल्टै अब कन्भिन्स त गर्नु पऱ्यो नि, तर पनि अब ठिक छ भने जस्तो जिजुमाले उल्टै मम्मी बाबालाई भन्ने त्यस्तो खालको चाहिँ कुरा भएको थियो हाम्रो घरमा।
मान्नुभयो, उहाँको सोचै अर्कै हुन्छ
अनि नमानेर अब अर्काको के भन्छ मनलाई मारेर होइन, उनीहरू मन पराउँछन् भने उनीहरूको जिन्दगी त्यसैमा खुसी हुन्छ भने त्यो नै दिनुपर्छ जस्तो लाग्छ मैले। अहिले त त्यो धेरै नै जेनेरेसन नै अर्कै भइसक्यो क्या, अहिले त्यस्तो रोकछेक केही छैन।
भइसक्यो। भनेपछि जो जो जोडीहरू चाहिँ यो यो कारणले चाहिँ हामी सँगै हुन सक्दैनौँ है भनेर कमिटमेन्टको टाइममा छुट्टिनुहुन्छ, उहाँहरूको इन्टेन्सन चाहिँ एकअर्कासँग नहुने नै हो भन्दा चाहिँ फरक नपर्ला होइन है।
हो त्यो चाहिँ हो, हो हो हो।
अब हजुरलाई सोध्न चाहेँ, छोरी र छोरामा होइन हजुरको आनी बानी कसमा चाहिँ बढी आएको छ जस्तो लाग्छ?
छोराछोरीमा आनीबानी त दुइटै ज्ञानी छन्, दुइटै ज्ञानी छन्, दुइटै छोराछोरीमा फरक छैन। छोरो पनि सबै कुरा मलाई अब मम्मी यस्तो भन्ने सेयर गर्ने, छोरी पनि त्यस्तै। अब
हजुरको के गुण चाहिँ आएको छ जस्तो लाग्छ दुवैमा?
नरिसाउने, त्यस्तो झर्को फट्को नगर्ने, त्यस्तो सबैलाई मान्ने, आफूभन्दा ठुलो मान्छेलाई एकदम मान्ने, त्यस्तो
मम्मी एकदमै एकदमै सहनशील भइसिन्छ क्या मम्मी, त्योभन्दा बढी सहनशील म छु जस्तो लाग्छ क्या।
ए हो,
त्यो गुण चाहिँ मम्मीबाटै ल्याएको हो मैले।
त्यही चाहिँ।
बाबा त एकदमै स्ट्रेट फरवर्ड हो कि, बाबा त मन परेन भने मन परेन यस्तो भइसिन्छ नि त। मम्मी चाहिँ अलिक बिस्तारै बोल्ने, त्यति झगडा नगर्ने होइन, नरिसाउने, रिसाए पनि भन्ने तर अघि नै बोलिहाल्ने, त्यस्तो टाइपको। त्यो सेम त्यस्तै बानी भाइ र मेरो सेम मम्मी जस्तै हो।
सेम नै है। अनि आमाको अरू के गुण आफूमा आइदिए भए हुन्थ्यो भन्ने लाग्छ अनुलाई?
मम्मीको सबै गुण छ, ममा सबै नै गुण छ जस्तो लाग्छ मलाई। त्यही नै हो, मम्मी अलि धेरै मतलब सही सहने शक्ति छ क्या मम्मीमा चाहिँ, एकदमै स्ट्रङ जस्तो लाग्छ क्या मम्मी। अनि त्यस्तै नै छु म, मम्मी जस्तै नै छु म।
मम्मी जस्तै लाग्छ आफू है।
मम्मी जस्तै लाग्छ।
अब हजुरलाई सोध्न चाहेँ, आफ्नो अब छोरीले आगामी जीवनमा चाहिँ आफ्नो लागि के गरोस् भन्ने लागेको छ र हजुरको लागि चाहिँ छोरीले यो गरिदिए भए हुन्थ्यो भन्ने लागेको छ?
अब गर्ने भन्दा पनि उनीहरूको राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस्, उनीहरू राम्रो गरून्, राम्रो परिवार जोडी मिलेर राम्रो घर बसाएर राम्रो बसुन्, त्यही नै हो। अब हामीलाई छोरी खुसी हुनु नै हामीलाई खुसी हो, छोराछोरी खुसी हुनु नै आमा बाउलाई खुसी हो।
छोरी खुसी हुनु नै मम्मीको मेन, मेरो अँध्यारो अनुहार हुनु पऱ्यो होइन मम्मीलाई। सबै आमा नै त्यस्तै हो हुन त, तर मेन चाहिँ अँध्यारो अनुहार भयो भने मम्मीलाई एकदम टेन्सन हुन्छ, के भयो के भयो भनेर।
अनुलाई सोध्न चाहेँ, आमाको लागि अब के गरौँ भन्ने लागेको छ?
मैले I think अझै धेरै गर्नु त बाँकी नै छ, तर जति पनि गर्छु मेरो आमा बाउ खुसी होस् भनेरै गर्छु कि जहिले पनि मम्मीको अनुहारमा खुसी देख्न पाऊँ, के के कुराले मम्मीलाई खुसी दिन्छ, त्यही नै हो मेरो टार्गेट। किनभने आमा जस्तो कोही पनि हुँदै हुँदैन कि, आमाको अनुहारमा खुसी ल्याउनु पऱ्यो। अनि त्यही भएर मम्मीलाई आफ्नो आमाको अब देख्दा त देख्छेन होइन, हजुरबा हजुरआमालाई मम्मीले देख्छेन, अनि भनिन्छ कि तिमीहरू नै मेरो आमा बाउ जस्तो लाग्छ मलाई, तिमीहरूलाई नै देख्छु भनिन्छ क्या मम्मीले। त्यो फिल हुन दिएको छैन क्या मम्मीलाई मेरो आमा बाउ छैन भने जस्तो।
अब हजुरहरूको यो माया, फ्यामिलीमा यो सद्भाव, एकअर्काको सपोर्ट, एकअर्काको पिलर होइन बन्नुहोस्। हजुरले हजुरको आमालाई आमाको माया पनि दिनुहोस्, छोरीको माया पनि दिनुहोस् होइन, साथीको माया पनि दिनुहोस्। हजुरले पनि आफ्नो छोरीमा आफ्नो आमा, परिवार, सद्भाव सबै देख्नु भएको छ। सधैँ यस्तै मिलेर हजुरहरूको कुरा मिलोस् र आमाले चाहनु भएको डेट चाहिँ छिटो फिक्स गरिदिनु पर्यो अनुले। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ Garima Bikas bank, powered by Manokamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। सीता र अनुको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब हामी एक लगभग अन्ततिर आइसकेका छौँ। केही ऱ्यापिड क्वेसनहरू सोध्छु, जसमा अनुलाई आमाको बारेमा, हजुरलाई अनुको बारेमा है त।
हजुर हजुर हजुर।
अनुलाई सोधेँ है मैले केही ऱ्यापिड क्वेसन। आमा बुवाको विवाह भएको साल
45 साल हो कि क्या हो मम्मी? मैले 2-4 दिन अगाडि सोधे जस्तो लाग्छ, त्योभन्दा अगाडि त मलाई थाहा थिएन।
45 साल फागुन।
थाहा थिएन? कहिले सोध्यो? यो प्रोग्राममा आउनु सोधेर आएको जस्तो छ।
अस्ति कहिले दिन्छ होइन होइन मम्मी, हजुरको बिहे भएको कहिले मलाई थाहै छैन भने 2045 साल भनेको छु, किनभने म 47मा जन्मेको।
होइन, पहिला पनि थाहा थियो।
ओहो, मेरो एज रिभिल भयो।
केही हुँदैन एज रिभिल भएर। आजकल त एज रिभिल हुनु एकदम, त्यसमा अनि आफूलाई मेन्टेन गरेर बस्नु, एक्टिभ हुनु एकदम ठुलो कुरा हो।
सर मलाई 47मा म जन्मेको हो नि त, अनि 45 जस्तो लाग्छ।
मिल्यो है, ओके ल। आमाको राशिफल?
कुम्भ राशि हो क्या?
कुम्भ राशि मिल्यो है, थाहा छ, धेरै थाहा रहेछ। आमालाई मनपर्ने तरकारी?
तरकारी फर्सीको मुन्टा। ओहो, बिहान बेलुकै फर्सीको मुन्टा,
फर्सीको मुन्टा, निङ्ग्रो,
निङ्गुरो, त्यस्तै सागपात, त्यस्तै हो।
मात्रै लटेको
लट्टेको साग,
होइन मम्मी?
साग, साग जुन पनि,
जुन पनि
साग जुन
त्यसमा पनि विशेष फर्सीको मुन्टा
साग, फर्सीको मुन्टा त बिहान बेलुकै।
है, मलाई पनि मनपर्छ। ओके ल, आमालाई मनपर्ने रङ?
कलर मम्मीलाई अलिक डिम कलर मनपर्छ। अहिले पनि मम्मीले एकदम रेड रातो लगाइसकेको थियो, बट यो मैले अलिकति कन्ट्रास्ट म्याच हुन्छ भनेर लगाएको, तर मम्मीले अलिकति डिम कलर, मरुन टाइपको, यस्तो यस्तो पोते कलरहरू हुन्छ नि त्यस्तो मनपर्छ मम्मी है।
हो मिल्यो?
एक्ज्याक्ट कलर चाहिँ थाहा छैन तर मम्मीलाई डिम कलर मन।
मलाई पिङ्क मनपर्छ, पिङ्क कलर
पिङ्कमा पनि कति धेरै पिङ्क हुन्छ,
ए हो,
पिङ्क मनपर्छ।
जस्तै अब अनुले लगाएको पिङ्क चाहिँ यो
यस्तो पिङ्क होइन क्यारे, अलि यो
अर्को अलिक गाढा
रानी पिङ्क गाढो
रानी पिङ्क त्यस्तो
रानी पिङ्क मनपर्छ।
मनपर्छ।
यस्तो
ओके ल, यो चाहिँ मिलाउनु भएन खासै।
मिलाइन मैले।
आमालाई सानोमा बोलाउने नाम?
मम्मीलाई
मामा घरमा मलाई मेरो नामबाटै बोलाउने हो,
मामाहरूले त सीता नै भनिन्छ।
सीता नै भन्ने हो।
यता बुवाले के भन्नुहुन्छ?
बाबाले, ए बाबाले 24 घन्टा सीता हो मम्मी, सीता सीता 24 घन्टा सीता हो।
है ओके ल, नामले बोलाउनुहुन्छ। आमालाई घुम्न जान मन लाग्ने ठाउँ
पोखरा, पोखरा जाउँ न होइन मम्मी? कि कता? मम्मीलाई त्यो चेन्ज भइरहेको हुन्छ, कहिले धरान जाउँ भनिन्छ, अस्ति भर्खर गएर आइसक्यो, अब फेरि कता जाउँ भन्ने हो। कता हो मम्मी?
अब कता जाने, अब त अहिले बर्खामा हिँड्नु हुँदैन।
कता?
होइन फेभरेट अहिले
हजुरलाई कहाँ जान मन लाग्ने ठाउँ, जति गए पनि नपुग्ने नथाक्ने ठाउँ
मलाई त त्यस्तो छैन,
छैन है?
मम्मी एकदमै घर प्रेमी हो।
घुम्न हिँडी पनि हाल्ने हो, घुमेर आइ पनि हाल्ने हो, तर यहाँ जाउँ यहाँ गएर बस्नु पाएँ त्यस्तो।
सन्तोकी जहाँ गए पनि हो बस्ने।
घर कुरेर घरमै बस्ने हो मम्मी।
ओके ल, अन्तिम प्रश्न, आमाको मिल्ने साथी?
मिल्ने साथी मम्मी,
साथी मतलब जोसँग कुरा बढी मिल्छ, रिलेटिभ हुन सक्नुहुन्छ, दिदीबहिनी हुन
साथीभन्दा मेरो जेठानी दिदी ठुलो मम्मी, ठुलो मम्मी।
ए मम्मीले भन्ने
सक्छ। को आमा यस्तो चिटिङ गर्न पाइँदैन।
साथी भन्दा नि मम्मीको देउरानी जेठानी चाहिँ मिल्सिन्छ क्या।
ए हो,
अनि ठुलो मम्मी होइसिन्छ जुना ठुलो मम्मी, अनि दुईजना दिदी बहिनी जस्तो, अनि साथी साथी जस्तो जहाँ गए पनि आइसो भन्ने, दुईजना बस्ने, कुरा मिल्ने, वही हो।
गफ गर्ने, लुगा पनि उस्तो उस्तै मिल्ने मिल्ने लाउने हो कि के हो?
त्यस्तो त्यस्तै हो, कुरा पनि मिल्ने। मम्मीको साथीहरू चाहिँ 4-5 जना ग्रुप भइसिन्छ क्या। अहिले चाहिँ अलि कम भेट्सिन्छ, पहिला त जतिखेर पनि भइसिन्थ्यो, साथी होइसिन्छ 4-5 जना होइसिन्छ साथीहरू।
नाम भनिदिनु न त उहाँहरूको।
दिदीको नाम एउटाको सङ्गीता, एउटाको श्रुति, एउटाको कञ्चन, एउटाको बबिता,
ए
आमामा
अनि एउटाको नन्दनी,
चारजना।
कन्ठे रहेछ मम्मी।
ओहो,
एउटाको नन्दनी।
नन्दनी।
हजुरको मिल्ने साथी त कति धेरै हुनुहुँदो रहेछ, मिल्ने साथीहरू। ओके ल, ए अलमोस्ट मिलाउनु भयो अनुले।
हजुर,
अब हजुरलाई सोध्छु है त, अनुको मनपर्ने रङ
ग्रिन।
हो? ग्रिन? कस्तो?
नियोन ग्रिन मनपर्छ मलाई।
नियोन ग्रिन। ओके ल, अनुको मिल्ने साथीको नाम?
मिल्ने साथीको नाम त सबै नै होला, अब अरू साथीहरू त
सबै नै हो कि?
छ त 4-5 जना नाम भन्छु न।
छन्, 4-5 जना छन्। समुद्र अनि के अरे अर्को रचना, अनि अरूको जानुका, अनि तेजुला।
अनि अनि
आमामा, आफ्नो साथीको नाम पनि कण्ठै, छोरीको साथीको नाम पनि कण्ठै, माने मैले। ओके ल, अनुलाई घुम्न मन लाग्ने ठाउँ?
पोखरा, ऊ चाहिँ पोखरा जाउँ भन्ने,
पोखरा जान मनपर्ने।
पोखरा जाउँ भन्छ।
पोखरा जाउँ भन्ने।
अनुलाई मनपर्ने खानेकुरा?
खानेकुरा त पिज्जा,
पिज्जा मनपर्छ?
पिज्जा
मोमो मनपर्छ मलाई खासमा।
मोमो अहिले खाँदैन, पिज्जा खाऊँ न भन्ने, पिज्जा मगाउने खाइहाल्ने, अनलाइन मगाउने खाइहाल्ने।
पिज्जै हो जति बेला पनि
पिज्जा मोमो जति बेला पनि त होइन, तर पिज्जा मोमो घरमा चाहिँ मगाएर खाइरहेको हुन्छ नि, मम्मीको अगाडि पिज्जा खाएको भएर।
हो? मिल्यो त?
पिज्जा मोमो दुइटै हो।
मोमो पनि हो। ओके ल, आमाले फटाफट गर्नुभयो, सक्यो, मिलाउनु भयो। अब केही अर्को प्रश्न सोध्छु, एउटै प्रश्न हजुरहरू दुईजनालाई है त। दुवैजनामा को बढी रिसालु हुनुहुन्छ? पोइन्ट आउट गर्नुहोस् एकअर्कालाई, को बढी रिसाउनुहुन्छ
मम्मी देखाइछ।
हो? ओके, हजुरहरू दुईजनामा को बढी खर्चालु हुनुहुन्छ, पैसा खर्च गर्ने?
खर्चाली त दुइटै हो, दुइटै हो, दुईजनै हो, दुईजनै हो।
काँचो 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 हुन्छ नसकेछ।
है, अलिकति भएपछि पैसा। ओके, हजुरहरू दुईजनामा को बढी घुम्नुहुन्छ?
घुम्नु त उहाँले
हातले देखाइछ न।
हो।
म
हो।
दुईजनामा को बढी एक्टिभ हुनुहुन्छ? एक्टिभ मतलब एकदम धेरै जे पनि गर्ने, चनाखो हजुर हुनुहुन्छ?
मम्मी बिहान 5 बजी आफू होइसिन्छ बिहान 5 बजीदेखि उठेर
हजुरले उता देखाइरहनु भएको छ।
म कहाँ 5 बजे 4 बजे उठ्छु नि, 4 बजे उठ्छु नि
हिँड्ने, हिँडडुल गर्ने, काम गर्ने।
4 बजीदेखि उठेर आऊ।
4 बजे
हजुरहरू दुईजनामा भान्सामा को बढी काम गर्नुहुन्छ?
आफूलाई देखाइछ न।
मै
यता भान्सामा जाने चलन छैन?
जान्छु जान्छु।
जान्छु, तर धेर चाहिँ मै।
छ। दुईजनामा कसलाई बढी खानेकुरा खान मनपर्छ?
मलाई
अन्तिम प्रश्न।
अल्छी।
अल्छी त नि उहाँ पनि हुनुहुन्छ।
यतै हो। ओके, धेरै यतै रहेछ। ल, हजुरले धेरै कुरा यतैतिर पार्नुभयो। अब यो ऱ्यापिड क्वेसन पछि अब हामी के अर्को गेम पनि खेल्छौँ है त।
हस् हस्।
ओके, अब यो गेममा चाहिँ 1 मिनटको समय म हजुरहरूलाई दिन्छु।
प्लेटमा दुईवटा दुईवटा अन्डा छ बोइल गरेर राखेको, हल्का तातो पनि होला। अब यसलाई हजुरहरूले छोडाउनु पर्छ 1 मिनटभित्र। अब भान्सामा कम जाने मान्छेबाट अलिकति आशा बढी छ मलाई, अब यताबाट त हुन्छ भन्ने ग्यारेन्टी नै छु म है। ल 1 मिनटको समय दिएँ, 3 2 1 स्टार्ट।
यो कता कसरी फोड्ने? यो कसरी फोड्नु पऱ्यो नि त। अबै मम्मीको त फोडेको रहेछ।
होइन फुटाउनु भएको आमाले,
होइन, मलाई सन्चो नभएर।
मम्मीले कस्तो मजाले।
ए मम्मी घमै बिस्तारै गर्छ न। आमा के भयो त?
आमा लौ
निस्क्यो।
सरी, यो त भएन, यो उमाल्न बिग्रिया रहेछ यो।
होइन, उमाल्न त राम्रै उमालेको हो त्यो, अलिकति सफा त्यो बोक्रा जति एक ठाउँमा सारिदिनु,
यो ऊ भएको छैन क्या, पाकेको छैन।
त्यही त गेम हो।
त्यही त,
सरक्क आयो भने त अनि कहाँ कम्पिटिसन भयो त।
पानी आइहाल्यो नि,
यो
दुवैलाई अन्डा कसलाई बढी मनपर्छ? अन्डा कसले खानुहुन्छ बढी?
मलाई मनपर्छ।
हो, कस्तो मनपर्छ?
ल
बोइल
सिद्धियो।
सक्यो।
सक्यो?
लो मेरो पो ढिलो भएछ।
अनि त्यो सकेर त कहाँ भएछ त्यस्तो?
यो यस्तै गरी छोड्यो यो।
ल टाइम अप।
म फर्स्ट भएँ तर मम्मीले कस्तो
अब फर्स्टमा त अनुले नै गर्नुभयो होइन, तर अन्डा चाहिँ मैले दुईवटा दिएको थिएँ, तिनवटा बनाएर दिनुभयो। त्यही भएर चाहिँ त्यहाँ त्यतातिर मैले अलिकति मार्क काटेँ। यता आमाकोमा चाहिँ बिस्तारै गर्नुभयो, सफा गर्नुभयो, दुईवटा अन्डा दिएको दुईवटा नै छ, सो आमाले नै जित्नुभयो है अनु। त्यसरी फुटालेर दुईवटा त बनाउनु पाइएन एउटा अन्डालाई। ओके,
यो छोडाउँदा छोडाउँदै
सो हजुरहरूलाई दुवैजनालाई हो गिफ्ट चाहिँ, तर विशेष आमालाई यो हाम्रो तर्फबाट र गरिमा विकास ब्याङ्कको तर्फबाट यो फोटो, यो मायाको चिनो हजुरलाई।
कस्तो राम्रो। Thank you.
र त्यसै गरेर मनोकामना दर्शन प्रालीको तर्फबाट यो मनोकामना केबल कारको टिकट। अब हामी सेल्फी लिन्छौँ, आजको यो मोमेन्टलाई क्याप्चर गर्छौँ। सन्तान साना हुन्छन्, हुर्काई बढाइदेखि दुःख बिरामीको पीर, हातखुट्टा लाग्ने हुन्छन्, घाउचोट लगाउलान् कि भन्ने पीर, ठुला हुन्छन्, शिक्षा दीक्षा दिने पीर, उमेर पुग्छ, परिवार जोडिदिने पीर। एक महिला जब आमा बन्छिन्, उनलाई सन्तानकै भलो सोच्दै जीवन व्यतीत गर्नुपर्छ। आफ्नो व्यक्तिगत जीवन खास प्राथमिकतामा पर्दैन, तर पनि उनी जहिले प्रफुल्लित देखिन्छन्। त्यसैले आमाको ठाउँ कसैले लिन सक्दैन। सबैभन्दा नजिकको सत्य पनि आमा नै हो। यसर्थ आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी फेरि अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
आमा Season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.